त्यो चर्चा गर्नेलाई सोध्नुहोस् किन चर्चा गर्छ। लिटल बुद्ध पनि उहाँ होइन, बुद्ध भनेको लिटल र बिग हुँदैन, बुद्ध बुद्धै हो होइन।
ए बुद्ध एउटै मात्रै हो, ओन एन्ड ओन्ली।
जसले ज्ञान प्राप्त गर्यो बुद्ध भइहाल्छ।
के गर्दै हुनुहुन्छ अब?
हाम्रो न्यायिक लडाइँ हुन्छ, कानुनी लडाइँ हुन्छ, अर्को चाहिँ धार्मिक लडाइँ हुन्छ। गुरुको विरुद्धमा कसैले जाहेरी दरखास्त गरेको छैन।
छैन?
यसको अनुसन्धानमा म आफै चाहिँ प्रहरीसँग चाहिँ उजुर परेको छैन।
ए उजुरी नै परेको छैन?
यो खालि उहाँहरू जो अहिले नाम लिनुभयो उहाँहरूको परिवारले हाम्रो मान्छे गुरुको दर्शन गर्न गएको थियो आशीर्वाद थाप्नको लागि, त्यहाँ चाहिँ फर्किएर घरमा आइपुगेन र खोजबिन गरी पाऊँ भन्ने खालको जाहेरी दरखास्त छ।
ए सिधै गुरुलाई नै दोष चाहिँ दिया होइन।
छैन, छैन, छैन।
ए षड्यन्त्रको तानाबाना हो यो।
पनि बनावटको षड्यन्त्र तानाबाना। अब चाहिँ यो गरिबको बच्चाहरूलाई अलिअलि चाहिँ अलिअलि पैसा दिएर केही प्रलोभन देखाएर अब बोल्नु लगाइएको छ।
बोल्न लगाइएको?
अब यो त कुरा प्रष्ट छ। कुन चाहिँ घडी हेर्ने मान्छेहरूको चाहिँ 10 मिनट भनेको छ।
ए ठ्याक्कै 10 मिनटसम्म भनेको छैन।
यो त बनाउँदाखेरि पनि एउटा पत्याउने कुरा बनाउनु पर्छ नि होइन। 73 साल साउन महिनामा चाहिँ नि यो बलात्कार भएको घटना भन्छ। अनि उनले कहिले चाहिँ जाहेरी दरखास्त गरेको भन्दा 76 साल माघ महिनामा, 3 वर्ष पछाडि।
हो हो
कानुनको हदम्याद कति भन्दाखेरि 6 महिना।
हो
अनि मेडिकल रिपोर्ट लिनुपर्ने कहिले भन्दाखेरि 7 दिनभित्रमा।
हो
अनि यो सबै चाहिँ नि भनी बनावटको कुरा चाहिँ फेरि त्यो चाहिँ फेरि प्रहरीको जिम्मामा छ। त्यो यसो ताना बाना गरेर गुरुलाई चाहिँ यसो चाहिँ गुरु म ढोग्नु आएँ, म हजुर बिना बाँच्नै सक्दिनँ, हजुरले मलाई के गरेको थियो त्यो म चाहिँ नि अब म हजुरको भइसकेँ भनेर यसो अङ्गमाल गरेर तानातान गरेको नाटक गरेको भए हुन्थ्यो नि त। महासम्बोधि धर्मसङ्घ गुरु दोषी हुनुहुन्न। अहिले राम बहादुर बम्जन भनेको चाहिँ उहाँको पत्र पत्रिकामा आएको नाम हो।
हो।
खास उहाँको नाम भनेको चाहिँ आध्यात्मिक नाम महासम्बोधि धर्मसङ्घ गुरु हो।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पूर्व मन्त्री, काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, त्यसै गरी बौद्धिक श्रवण धर्मसङ्घका संस्थापक अध्यक्ष मणि लामा हुनुहुन्छ। पूर्व मान्यज्यू नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
तर एउटा विषयले आराम दिइरहेको छैन होला सायद है।
चिन्ता छ।
यो राम बहादुर बम्जन जो लिटल बुद्ध भनेर चिनिनुहुन्छ, जसरी अहिले पक्राउ पर्नु भएको छ महोत्तरी कारागारमा, त उहाँ पूर्वपक्षीलाई जेल चलान पनि भइसक्नु भएको छ।
हजुर
सर्लाही जिल्ला अदालतले उहाँलाई बलात्कारको मुद्दामा होइन अहिले जेल चलान गरिएको अवस्था छ।
हजुर हजुर हो
तपाईँ उहाँसँगै एक ढङ्गले भन्दाखेरि सहकार्य गरेर काम पनि गर्नुभयो।
हजुर।
समग्र विषयलाई कसरी हेर्नु भएको छ?
मैले कसरी हेरेको छु भन्दाखेरि अब सरकारले चाहिँ अपराध गरेको छ, सरकारले संविधान मिच्ने काम गरेको छ,
हजुर हजुर
यो धर्मद्रोहीको काम गरेको छ, यो देशद्रोहीको काम गरेको छ, सरकार दोषी छ।
हजुर
महासम्बोधि धर्मसङ्घ गुरु दोषी हुनुहुन्न। अहिले राम बहादुर बम्जन भनेको चाहिँ उहाँको पत्र पत्रिकामा आएको नाम हो।
हो।
खास उहाँको नाम भनेको चाहिँ आध्यात्मिक नाम महासम्बोधि धर्मसङ्घ गुरु हो।
ए महासम्बोधि धर्मसङ्घ गुरु।
महासम्बोधि धर्मसङ्घ गुरु हो।
हजुर।
र उहाँले जुन महान तपस्या ध्यान गरेर प्राप्त गरेको ज्ञान भनेको मैत्री धर्म हो, मैत्रीय धर्म। र उहाँको फिलोसफीको नाम चाहिँ बोधि मार्गदर्शन हो।
ए हजुर।
उहाँको दर्शन चाहिँ बोधि मार्गदर्शन हो। बोधि मार्गदर्शन भनेको भगवान मार्ग, त्योभन्दा माथिको मार्ग हुँदैन।
हो
अब मैत्री धर्म भनेको चाहिँ सर्वधर्मलाई ससीम गरेर एउटै एउटा मानव धर्मको निर्माणको लागि यो प्रक्रिया सुरु गर्नुभएको र उहाँ एक जगत एक प्राणीको कन्सेप्ट लिएर अगाडि बढ्नुभएको छ। यो धरती, यो पृथ्वी साझा हो, पानी साझा हो, हावा साझा हो, वनस्पति साझा हो, माटो साझा हो, यसमा झगडा गर्नु हुँदैन भन्ने नै उहाँको सिद्धान्त हो, दर्शन हो।
हो
र उहाँले त्यसका लागि यो साझा सम्पत्तिको संरक्षण गर्ने काम दायित्व पनि मानवको हो र साझा सम्पत्तिमा चाहिँ कुनै झैझगडा नगरिकन यसलाई भोग गर्नुपर्छ भन्ने नै हो। र यतातिर के भनेदेखि एक जगत एक प्राणीको पनि उहाँको कन्सेप्ट हो, धारणा। र जात दुईटा मात्रै भन्नुभयो, एउटा मनुष्यको जात, अर्को पशु पन्छीको जात। र अनि उहाँले एउटा दर्शन ल्याउनु भएको छ, आत्मा, अनात्मा, परमात्मा।
आत्मा सम्पूर्ण जीवलाई सञ्चालन गर्ने तरङ्ग त्यो पहेँलो र हरियो कलरको हुन्छ भन्नुभएको छ।
हो।
त्यो ज्योतिले, त्यो शक्तिले, त्यो आत्माले जीव सञ्चालित छ। र यसको यो प्रकृतिमा देखिएका जति पनि छन् मान्छेले देखेर अनुभव गर्न सक्ने, यो सबै अनात्मा हो।
हो।
र यो न अदृश्य रूपमा तर जतासुकै व्याप्त रहेको होइन, सबै ठाउँमा प्रभाव जमाएर बसेको तर अदृश्य रूपमा रहेको चाहिँ निराकार रूपमा रहेको चाहिँ परमात्मा। अनि आत्मा अनात्मा परमात्मालाई जोड्ने सेतु चाहिँ मैत्री धर्म। र यसको उहाँले 11वटा शील दिनुभएको छ।
हजुर।
त यी सबै कुराले के देखायो भन्दाखेरि उहाँले एउटा नयाँ दर्शन ल्याउनु भयो। यो नयाँ दर्शनले हलचल मल्यो संसारमा।
हो।
त्यही कारणले गर्दाखेरि गुरुको धर्म र मार्गले आकर्षित भएर सयौँ देशका भक्तहरू आउन थाले नेपालमा। अध्ययन अनुसन्धान भयो र पचासौँ भाषामा गुरुको धर्मको प्रचार प्रसार विश्वमा भइराखेको छ र करोडौँको सङ्ख्यामा गुरुको भक्त फैलिएर गइराखेको अवस्था हो।
हो।
त यसले के महसुस गर्यो होलान् भने ओहो, अब अरू जुन स्थापित धर्महरू छ, तीन चारवटा धर्म त स्थापित छ नि त विश्वव्यापीकरण।
हो। हो।
अब यो धर्म गुरुहरूलाई चाहिँ के खालको बोध भयो होला भने अहिले यति छोटो अवधिमा यति सानो उमेरको, त्यो पनि गरिब देश नेपालमा जन्मेको, नेपालको पनि छाप्रोमा बस्ने तामाङ समुदायमा जन्मेको गुरुले यो जुन ज्ञान लियो, यो ज्ञानलाई त हामीले टक्कर दिनु सकिँदैन। अब यो ज्ञानले गर्दाखेरि संसारमा फैलिएर जाने भयो मैत्री धर्म। त्यस्तो बेलामा हाम्रो आसन ढल्छ, हाम्रो मान सम्मान जो छ हाम्रो ढल्छ। हामी भौतिक गुरुको रूपमा भइसकेको हो, हामी आध्यात्मिक गुरु होइन। र यो आध्यात्मिक गुरु आइसकेपछि भौतिक गुरुको काम छैन भनेपछि त्यो अत्तालिएकाहरूले ठुल्ठुलो शक्ति केन्द्र र राष्ट्र राज्यहरूलाई पनि उनीहरूले उपयोग गरेको जस्तो लाग्छ। त्यहाँबाट चाहिँ नि त्यो तरङ्ग, त्यो खालको त्यो जुन षड्यन्त्रको डोरी त आउनुपर्ने त फेरि नेपालमै छ। अनि डोरीले बाँधेको सरकारको काम त डोरीले जता तान्यो त्यतै तानिने हो। भैँसी तनाइमा पर्यो के यो होइन, सरकार भैँसी तनाइमा पर्यो, नथी लागेको जस्तो छ।
हजुर। हजुर।
आफ्नो काम नगरेर अर्काको काम किन गर्नु सरकारले? सरकारको काम त अहिले अर्थतन्त्र डामाडोल छ, खस्केर गएको छ, लाखौँ युवाहरू विदेशिनु बाध्यता छ, हप्तामा चाहिँ दर्जनौँ लासहरू चाहिँ यहाँ एयरपोर्टमा बुझ्नु परेको छ, त्यस्तो दर्दनाक अवस्था छ।
हो। हो।
त्यो वैदेशिक रोजगारमा गएको युवाहरूले कमाएको पैसाले देश जेने तेने चलेको अवस्था छ। उद्योग धन्दा पुरै चाहिँ अब पुरै एकदम चल्नै गाह्रो पर्ने अवस्थामा पुगिसक्यो।
हो, हो।
भनेपछि हामीले गर्ने इम्पोर्ट गर्ने वस्तुहरू पनि अब मतलब हाम्रो क्रय शक्ति नभएपछि त्यो आयातित वस्तुहरू पनि घट्दै छ।
हो।
निर्यात गर्ने कुनै सामान छैन हामीसँग।
हो।
र 18-19 खर्ब रुपियाँ व्यापार घाटा छ। बेरोजगारी समस्याले मान्छे आत्महत्या गर्नुपर्ने स्थिति छ। र किसानहरूले चाहिँ खेतीपाती गर्दै र केही फाइदा नभएपछि खेती नै गर्नु छोडेर 10 लाखभन्दा बढी हेक्टर जग्गा चाहिँ बाँझो छ। र गाउँघरमा चाहिँ युवाहरू सबै बाहिर गइसकेपछि बुढाबुढी मात्रै छ, मान्छे मर्दा लास बोक्ने मान्छे छैन भने अब यस्तो अवस्था दर्दनाक बडो दयनीय अवस्था छ नेपाल अहिले देशको।
हो।
यो बेलामा चाहिँ नि 100 खरबको हाम्रो अर्थतन्त्र भएको देश अहिले 4 खरब मात्रै छ ब्याङ्कमा भन्छ। राष्ट्र ब्याङ्कमा पनि पैसा नभएर अलि जमानत पत्र निकालेर पैसा सङ्कलन गर्ने काम गर्दैछ, आन्तरिक ऋण उठाउने काम गर्दैछ। अनि योजनाहरू चाहिँ किन नचलेको भन्दाखेरि पैसा नभएर भन्छ। ठेकदारहरूले किन काम नगरेको भन्दाखेरि काम गरेको पैसा दिएन भनेर। उद्योगपतिहरूले किन बिजुलीको पैसा नतिरेको भन्दाखेरि हामी हाम्रो आम्दानी नभएर घाटा भएर तिर्नै नसकेर भन्छ। अनि ब्याङ्कको ब्याज किन नतिरेको भन्दाखेरि हामीसँग पैसै छैन भन्छ। ब्याङ्कमा ऋण लिनु गयो भने पैसै छैन।
भनेपछि यति धेरै तमाम समस्याहरू छन् देशका, यस्ता समस्याहरूलाई छाडेर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो बमजनतिर पो लाग्यो, अरूको मिसनमा पो काम गर्यो भन्ने आशय हो हजुरको?
यस्ता तमासा हो। अब अनि यो चाहिँ नि मालिकलाई खुसी पार्नको लागि यहाँ चाहिँ के भनेदेखि महासम्बोधि धर्मसङ्घ गुरुलाई समात्नु पर्यो, ठेक्का पाएछ नि त, यो
भन्नाले समस्याबाट ध्यान अन्यत्र सार्न पर्यो।
अन्यत्र गर्नु पर्यो। मालिकहरू के चाहन्छ भने नेपालमा जातीय द्वन्द्व चाहन्छ, मालिकले के चाहन्छ भने यहाँ धार्मिक द्वन्द्व गर्छ हो।
हो, त्यसैको बिजारोपण गर्न बमजनलाई पक्राउ गरे हो नि।
त्यसकै षड्यन्त्रको एउटा सूत्र के भनेदेखि अब महासम्बोधि धर्मसङ्घ गुरुलाई नै गिरफ्तार गरेपछि मात्रै यहाँको राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, मेचे, कोचे, धिमाल, राजवंशी, थारू, दनुवार, सुनार, नेवार चाहिँ उत्तेजित हुन्छ, आक्रोशित हुन्छ र अनि त्यस पछाडि जातीय युद्ध हुन्छ।
हो,
जातीय युद्ध भएपछि मात्रै अनि त्यो मालिकहरूको मिसन पुरा हुन्छ।
उनीहरूको मिसन पुरा हुन्छ। तर यहीँनिर मान्यज्यू, जस्तो 2059मा नुवाकोट मेघाङ गाउँपालिका 3 का 29 वर्षीय चिनीमाया तामाङ, 2071 माघमा मकवानपुरकी 30 वर्षीय फुलमाया रुम्बा, सोही सालमा चैतमा मकवानपुरका 51 वर्षीय सञ्जलाल वाइबा र 72मा 12का 34 वर्षीय सुरेश कुमार आलेलाई चाहिँ बेपत्ता पारेको रामबहादुर बमजन, जो यहाँले लिटल बुद्ध अथवा भनौँ न सामान्य नागरिकभन्दा अलिक फरक खालको एउटा धर्म अगाडि बढाउँदै गरेको मान्छे भन्नुहुन्छ, उहाँमा चाहिँ त्यो उजुरी परेको रहेछ नि त आजभन्दा 11 वर्ष अगाडि नै, त्यसैमा पक्राउ गर्यो भनेर प्रहरीले भनिराखेको छ।
होइन, अब होइन होइन, त्यो के भनेदेखि उहाँ गुरुको विरुद्धमा कसैले जाहेरी दरखास्त गरेको छैन।
छैन?
यसको अनुसन्धानमा म आफै चाहिँ प्रहरीसँग चाहिँ उजुर परेको छैन।
ए उजुरी नै परेको छैन?
यो खालि उहाँहरू जो अहिले नाम लिनुभयो उहाँहरूको परिवारले हाम्रो मान्छे गुरुको दर्शन गर्न गएको थियो आशीर्वाद थाप्नको लागि, त्यहाँ चाहिँ फर्किएर घरमा आइपुगेन र खोजबिन गरी पाऊँ भन्ने खालको जाहेरी दरखास्त छ।
ए सिधै गुरुलाई नै दोष चाहिँ दिया होइन।
छैन छैन छैन।
ए ए
अनि यहाँ चाहिँ केही मान्छेले चाहिँ के पोल्यो भन्दाखेरि गुरुको संरक्षणमा र यो चाहिँ के भने गुरुको भक्तहरूले बेपत्ता पारेको हुनसक्छ भन्ने खालको आशंका व्यक्त गरेर सिआइबीको अनुसन्धानमा केही मान्छेले बोलेको छ र त्यो बनी बनावटकोले बोलेको छ भने फेब्रिकेटेड छ
यहीँनिर जस्तो उहाँमाथि त यो बेपत्ता मात्रै होइन, बलात्कारको हत्याको पनि आरोप छ नि होइन?
हो त्यो।
बलात्कारकै विषयमा त सामाजिक सञ्जालमा केही महिलाहरू जस्तो मेरो दाइले पनि देखेको, मलाई तिम्रो बहिनी चाहिन्छ, शरीर चाहिन्छ भनेर एउटा महिला बोलेको पनि भिडियोहरू आएका छन् नि मान्यज्यू।
अब शरीर चाहिन्छ भनेर त्यसरी वार्ता गरेर गरेकोलाई बलात्कार कसरी भन्ने? शरीर चाहिन्छ भनेर सुन्ने मान्छे, शरीर लिएको देख्ने मान्छे, यो के हुन्छ बलात्कारको घटना? यो कानुनले
त्यति बेला दाइले किन त्यो प्रतिरोध गरेन भन्ने कुरा पनि आयो होला।
प्रतिरोध गरेन। अब यो बनी बनावटको कुरा कसरी हुन्छ भने जस्तो बनी बनावटको षड्यन्त्र तानाबाना।
यो बनी बनाउने हो, यो षड्यन्त्रको ताना बाना हो यो।
अब चाहिँ यो गरिबको बच्चाहरूलाई अलिअलि चाहिँ नि अलिअलि पैसा दिएर केही प्रलोभन देखाएर अब बोल्नु लगाइएको छ।
बोल्न लगाइएको।
अब यो त कुरा प्रष्ट छ। र अब त्यो जहाँसम्म बलात्कारको कुराको छ, अब के भनिएको छ भनेदेखि मलाई 73 साल साउन महिनाको 20 गतेमा गुरुले मलाई तानेर लियो र कोठामा लगेर आफू सुत्ने ठाउँ कोठामा मलाई उतानो पार्यो। अनि मलाई चाहिँ उतानो पार्दाखेरि प्लास्टिकमाथि सुतायो। अनि मेरो चाहिँ कपडा खोल्यो, आफ्नो पनि खोल्यो, आफ्नो पनि खोलेर कथा अनि मेरोमा छिरायो।
ए अँ पुरै कथा जस्तो भइरह
अनि छिराएर 10 मिनट जस्तो हल्लायो
ए यसरी।
भने। अब कसरी लडायो भन्दाखेरि पछाडि दुईवटा हात मेरो पछाडिपट्टि बाँध्यो, समात्यो, अनि अगाडिपट्टि मुख थुन्यो।
अँ अँ अँ
त कतिवटा हात भएकोले चाहिँ बलात्कार गरेछ त मुख थुन्ने हात कुन हो, दुईवटा हातलाई पछाडि बाँध्ने के कुन हात हो?
अँ
अनि प्लास्टिकको त्यत्रो घरमा आफ्नो ओछ्यानमा नसुताएर प्लास्टिकमा किन सुताउनु पर्यो? अब यी सबै फेब्रिकेटेड हो।
ए पुरै ताना बाना।
यस्तो कुराहरू चल ताना भानाले
ए भन्दै गर्दाखेरि स्टोरी आफैमा मिलेको छैन, विरोधाभासपूर्ण छ होइन?
यो ईश्वरै मिलेको छैन। विरोधाभास। त्यो 10 मिनट कसले हेऱ्यो अगाडि, 10 मिनटमा त भित्र बाहिर गरेको छ भनेको छ नि त जाहेरी दरखास्तमा।
अँ अँ अँ
ए भित्र बाहिर गर्दाखेरि चाहिँ घडी हातमा थियो कि बलात्कारमा पर्नेको, या त चाहिँ कुन चाहिँ घडी हेर्ने मान्छे अर्को थियो कि 10 मिनट भनेको छ।
ए ए ठ्याक्कै 10 मिनटसम्म भनेको छैन। अँ
एउटा बनाउँदाखेरि पनि एउटा पत्याउने कुरा बनाउनु पर्छ नि होइन।
अँ
अनि अब फेरि अब त्यस्तो कपडा खोल्दासम्म सहेर बस्ने, पेन्टी खोल्दाखेरि होइन, यो सबै गर्दाखेरि त्यो बलात्कार हुन्छ। अनि यो
मान्छे बमजनलाई फसाउने यो सबै झुटको सहारा लिएको हो मानिन्छ, झुटको सहारा हो यो सबै।
सबै चाहिँ नि यहाँ चाहिँ झुटको सहारा गर्ने यो सबै कुरा चाहिँ नि खेतालोहरू लगायो, तर अलिकति अनभिज्ञ अनट्रेन खेतालो लगाएछ होइन।
ए खेताल आफै पनि योग्य भएनन्।
यो भने यो किनभने अलिकति जान्ने मान्छेले गरेको थियो, अलिकति यसो ताना भाना गरेर गुरुलाई चाहिँ यसो चाहिँ गुरु म ढोग्नु आएँ, म हजुर बिना बाँच्नै सक्दिनँ, हजुरले मलाई के गरेको थियो त्यो म चाहिँ नि अब म हजुरको भइसकेँ भनेर यसो अङ्गमाल गरेर तानातान गरेको नाटक गरेको भए हुन्थ्यो नि त।
अँ
त्यो त नाटकै गरेन। अब गुरुलाई दर्शन गर्न पाए पो नाटक गर्नु भने। त्यसो भएको हुनाले यो सबै फेब्रिकेटेड हो। त्यो कुनै चाहिँ नि यो मुद्दा दर्ता गर्नु नपर्ने मुद्दा हो, कसरी दर्ता भयो यो पनि अचम्म छ। 73 साल साउन महिनामा चाहिँ नि यो बलात्कार भएको घटना भन्छ। अनि उनले कहिले चाहिँ जाहेरी दरखास्त गरेको भन्दा 76 साल माघ महिनामा, 3 वर्ष पछाडि।
हो हो
कानुनको हदम्याद कति भन्दाखेरि 6 महिना।
हो
अनि मेडिकल रिपोर्ट लिनुपर्ने कहिले भन्दाखेरि 7 दिनभित्रमा।
हो
अनि यो सबै चाहिँ नि भनी बनावटको कुरा चाहिँ फेरि त्यो चाहिँ फेरि प्रहरीको जिम्मामा छ त्यो बहिनी होइन, कहाँ राखेको छ, कसरी राखेको, जति बेला गुरुलाई बदनाम गर्नुपर्ने हुन्छ प्रहरीले लिएर आइहाल्छ, त्यति बेला ल्याउँछ, बाहिर बोलिहाल्छ।
अँ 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 ए अँ त्यति बेला चाहिँ बाहिर बोलिहाल्छ होइन। अँ
अनि नभएदेखि प्रहरीले कहाँ राखेको छ। अब बाबुले खोजेको 3 वर्ष भइसक्यो छोरी खोजेको, सरकारलाई गुहारेको छ, गृह मन्त्रालयमा लेखेर दिएको छ, मानव अधिकार आयोगमा लेखेर दिएको छ, जिल्ला प्रहरी कार्यालयमा लेखेर दिएको छ, र सार्वजनिक रूपमा मिडियामा उहाँले आह्वान गर्नुभएको छ, फेरि छोरीलाई त दिएको छैन। भनेपछि अब यो बेपत्ता पार्ने त सरकार पो देखियो त। अनि यहाँ चाहिँ गुरुलाई धोक्न आउने, गुरुको दर्शन गर्न आउने, महिनौ लगाएर हप्तौँ लगाएर दर्शन गर्ने अनि फर्केर गएर भनेर त्यसको चाहिँ नि खोजबिन चाहिँ गुरुको आश्रममा गर्ने।
हजुर
त्यो चाहिँ खोजबिन कहाँ गर्नु पर्थ्यो त प्रहरीले? उनको घर परिवारलाई राम्रोसँगले केयरकार गर्नुपर्ने। यो कुन गुम्बामा राखेको छ कि, कुन चर्चमा राखेको छ कि, कुनै चाहिँ वैदेशिक रोजगार कम्पनीले लगेर काम लगाएको छ कि, या त इन्डियाको कुनै होटल रेस्टुरेन्टमा राखेको छ कि, यता खोज्नु पर्ने कि गुरुको आश्रम खोज्ने? अनि गुरुले यसको बारेमा जिम्मा लिनु मिल्छ? त्यसो भने त यहाँ चाहिँ पशुपतिमा चाहिँ उसको के अरे शिवरात्रिको बेलामा लाखौँ भक्तजन आउँछ नि त, कसैको मोबाइल हराउला, कसैको मान्छे फर्केर नजाला, कोही त्यहीँ चाहिँ साधु भएर बस्ला, अनि पुजारीले दोष दिने।
त्यो सबै पुजारीलाई दोष दिन त मिलेन। अँ अँ
अब पैसाको कुरा, अब यहाँ करोडौँ रुपियाँ दिनमा चाहिँ चढावा हुन्छ के भनेदेखि पशुपतिनाथमा।
हो।
अनि त्यो के भारतको नोट किन राखेको, किन चाइनिज नोट राखेको, किन अमेरिकन नोट राखेको भनेर कारवाही गर्ने त भट्टराई। के स्वयं उहाँ चाहिँ के भनेदेखि लुम्बिनीमा गएर त्यहाँको के भनेदेखि सेन्टरहरू जुन विभिन्न देशले खोलेर राखेको छ आफ्नो आफ्नो देशको, त्यहाँ चाहिँ किन विभिन्न विदेशी मुद्राहरू चढाउँछ दाताले अथवा भक्तले, के त्यहाँ चाहिँ कारवाही गर्ने? भारतको कति ठाउँमा त्यस्तो चाहिँ अर्बौँ रुपियाँ चाहिँ एउटा मन्दिरमा हुन्छ, गुरुको चाहिँ आश्रममा हुन्छ, अनि त्यहाँ भारत सरकारले कारवाही गरेको छ त।
जस्तो यहाँनिर मान्यजी, जस्तो तपाईँले राम्रोसँग बुझ्नु भएको छ, चिन्नु भएको छ रामबहादुर बमजनलाई होइन, उहाँ चाहिँ व्यक्ति कस्तो व्यक्ति हो?
म
साँच्चै विशेष खालको कुनै न कुनै शक्ति भएको मान्छे हो कि आम नागरिक जस्तै उहाँ पनि सामान्य नागरिक हो, के हो?
राम बहादुर बमजन त म चिन्दिनँ, यही पत्र पत्रिकामा नाम सुनिरहेको छु होइन।
ए रामबहादुर बमजन चिन्नुहुन्न?
उहाँ मैले चिनेको त महासम्बोधि धर्मसङ्घ गुरु हो, ध्यानी तपस्वी।
अँ उहाँको नाम त होला नि, फेरि नाम त होला नि।
नाम त जन्मको नाम के थियो थाहा छैन मलाई।
अँ
मलाई के नाम थाहा छ भने म एउटा के किन म उहाँ गुरुको म भक्त भएको भन्दाखेरि उहाँले प्रतिपादन गरेको जुन दर्शन छ र धर्म छ, यसले संसारमा शान्ति ल्याउँछ र भनेर।
6 महिनासम्म बाहिर हल्ला गरे जस्तै 4 महिना 6 महिना अथवा 4 महिनासम्म उहाँले निराहार बसेर केही नखाइकन तपस्या मात्रै गर्नुभयो, ध्यान मात्रै गर्नुभयो भन्ने कुरा सत्य हो कि के हो यो?
एकदम बिल्कुल सत्य हो। यो त मैले मात्रै, हामीले मात्रै भनेको होइन, देश दुनियाँलाई थाहा छ। त्यति बेलाको तपाईँको Discovery channel, CNN, Al Jazeera, BBC, यो चाहिँ नि यो के अरे च्यानल एसिया, भारतको आज तक, यो इन्डिया टुडे, यी आदि सबै सनसनी मचिएको गुरुलाई महिनौसम्म चाहिँ नि उनीहरूले चाहिँ रुखमा क्यामेरा फिट गरेर मोनिटरिङ गरेको छ कि गुरुले राति चलमल गर्ला कि भनेर।
बिबिसीहरूले यिनीहरू सबैमा सनसनी मच्याएको थियो।
भने 10 महिनासम्म त एउटै रुखमुनि रतनपुरीमा 10 12को रतनपुरीमा पिपलको रुखमुनि उहाँले निश्चल निराहार निर्जल तपस्या मात्रै होइन, निश्चल सास फेरेको हो कि होइन भनेर पनि त्यो मलाई सूक्ष्म ढङ्गले हेरेको अचल।
बाह्रको रतनपुरीमा पुरै अचल भएर होइन?
त्यहाँ चाहिँ नि आफ्नो चाहिँ नि त्यो कपाल त उहाँको छोटो थियो, लामा पढेर आउनुभएको होइन, गुम्बाबाट आएको हुनाले उहाँको कपाल के अरे बढेर आँखा छोपेको अवस्था थियो। त्यस्तो अवस्थामा गुरुको टाउकोमा त्यो कपालमाथि चरा आएर नाच्दा बस्दा पनि गुरुलाई थाहा हुँदैन थियो होइन, हलचल गर्नु भएन।
ए कुनै हलचल गर्नु भएन त्यति बेला पनि?
अब सर्पले टोक्दा पनि उहाँको हलचल भएन, बिच्छीले टोक्दा पनि हलचल भएन। र अब त्यो त्यहाँ लाखौँ लाखौँ मान्छेको भिड थियो जङ्गलभरि, नेपाल, बङ्गलादेश, म्यानमार, कता कता संसारभरिबाट आएको मान्छेहरू भने भारतबाट आएको। अब त्यो त्यति बेला उहाँलाई केही थाहा पत्तो भएन। एकैपटक उहाँलाई 62 साल जेठ 2 गतेमा उहाँले त ध्यान सुरु गर्नुभएको हो र 62 साल माघ महिनामा उहाँको शरीरमा अग्नि प्रज्वलित भयो।
मान्छे 9 महिनासम्म गर्नुभयो झन्डै?
अब उहाँको चाहिँ नि त्यो शरीरमा अग्नि प्रज्वलित हुँदाखेरि त्यहाँ बसेर स्वयंसेवक गर्नेहरू आत्तिएछ, के गर्ने, अब आगो बल्यो, अब त गुरु त जल्यो, अब त भस्म हुने भयो, दन्दनी आगो बलेको छ।
शरीरबाटै आगो बल्यो। हो
अनि हो हल्ला गरेछ, कसैले पानी लगाउँ भन्यो, कसैले बोरा कपडाले छोपौँ भन्ने भयो।
हो
त्यस्तो गर्दा गर्दा गर्नुहुन्छ गर्नु हुँदैन भन्दा भन्दा 34 मिनट बित्यो।
हो
34 मिनट बितिसकेपछि त्यो धमिराको गुँडहरू लगाएर त्यो सारा त्यो त्यत्तिका महिनासम्म चाहिँ त्यो जुन मच्छरले 24 घन्टा टोकेर घाउ घाउ भएको थियो, छिया छिया थियो, त्यो घाउमा चाहिँ पिपहरू बगिराखेको थियो।
ए हो हो
त्यो पिप चुस्नुको लागि फेरि झिँगाहरू आउने, दाँतहरू आउने, अरू के के किराहरू आएर खान्थ्यो। अब त्यहाँ कसैले छुइदिउँ पनि भएन, बाधा हुन्छ। अनि धमिराले गुँड लगाएर एकातिर डढालो त्यो पुरै माटो माटो भइसकेको थियो, कपडा चाहिँ नि धुजा धुजा भएर मकेर झरिराखेको अवस्था थियो। अब हलचल केही थिएन नि त। त्यो अग्नि प्रज्वलित भएपछि उहाँको शरीर सफा देखियो भन्ने, सफा देखियो, नाङ्गो हुनुभयो नि त। त्यति बेलाको वचन गर्नुभयो उहाँले नाङ्गै उभिएर कि अब म 2000 वर्ष अगाडि पनि म तपस्वी नै थिएँ, नेपालमै थिएँ।
भन्छ गौतम बुद्धको सेकेन्ड रूप हो यो उहाँ। त्यसो भए
त्यस्तो कुरा सेकेन्ड थर्ड भन्ने कुरा आउँदैन,
उहाँले त गौतम बुद्धभन्दा म एक स्टेप माथि भनेको भन्ने पनि बाहिर आयो नि, त्यो भन्नुभएको छ उहाँले?
कहिल्यै भन्नुभएको छैन।
ए त्यो त बाहिर चर्चा छ नि।
उहाँ त्यो चर्चा गर्नेलाई सोध्नुहोस् किन चर्चा गर्छ। लिटल बुद्ध पनि उहाँ होइन, बुद्ध भनेको लिटल र बिग हुँदैन, बुद्ध बुद्धै हो होइन।
ए ए बुद्ध एउटै मात्रै हो, वान एन्ड ओन्ली।
जसले ज्ञान प्राप्त गर्यो बुद्ध भइहाल्छ भने
जस्तो यो आगोमा आफ्नो शरीर जलेको भन्ने कुरा त यहाँले आफ्नै आँखाले त देख्नु भएको होइन नि, यो पनि चर्चा होइन र?
होइन। चर्चा त के भनेदेखि मैले त त्यहाँको मान्छे त्यति बेलाको स्वयंसेवकहरू त सयौँको सङ्ख्या त जिउँदैछ नि त, केही बुढाखाडा मऱ्यो भने त अरू त जिउँदैछ।
हो
अब भनेपछि त अहिले त त्यो उहाँले भन्नुभयो युट्युबमा त छ त, होइन, तपाईँले आवाजै सुन्नुहुन्छ भने।
उहाँहरूले भन्नुभएको यो सबै। हो हो हो
अब त्यस पछाडि गुरु त्यस पछाडि 3 महिनासम्म गुफामा बस्नुभयो पुरा ओडारभित्र 3 महिना।
ए अच्छा
त्यस पछाडि 3 महिना उहाँ रुखको हाँगामा बस्नुभयो। त्यसपछि 3 महिना उहाँ पोखरीमा बस्नुभयो, अनि 3 महिना पातल गुफामा बस्नुभयो।
हो
अनि त्यसपछि बोधि वृक्षमुनि बस्नुभयो हलखोरियाको जङ्गलमा।
ए
र उहाँले त्यो यस्तो महान तपस्या गरेर, यत्रो दुःख कष्ट गरेर के को लागि दुःख गर्नुभएको? के त्यो उहाँले चाहिँ नि यो जगत प्राणीको उद्धार र कल्याणको लागि यो धर्म प्रतिपादन गर्नुभएको कि एउटा चाहिँ नि के भनेदेखि महिलालाई बलात्कार गर्नुको लागि गुरुले तपस्या गरेको थियो? के यो मान्छे बेपत्ता पार्नको लागि, मान्छे बेचबिखनको लागि गुरुले त्यो खालको ज्ञान प्राप्त गरेको हो? अनि यो सबै गलत छ। यो
भनेपछि यो जस्तो अचल भएर ध्यान गरेको त यहाँ आफै आफ्नै आँखाले देख्नुभयो, जस्तो सुकै परिस्थिति आयो उहाँ डगमगाउनु भएन होइन?
आफै देखेको। ध्यान भनेको कस्तो हुन्छ भने अहिले बाहिर संसारमा के चलिरहेछ, ध्यानमा गइसकेपछि बाहिर बम पड्कोस्, मान्छे मरोस्, कहाँ को आउँछ को जान्छ केही थाहा हुन्न कि त्यो अर्कै संसार हो।
हो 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 हो
त्यो ध्यान बस्नेलाई थाहा हुन्छ। तपाईँले ओशोको चाहिँ नि त्यहाँ प्रमुखलाई गएर सोध्नुहोस् ध्यान कस्तो हुन्छ।
हो हो।
उहाँ चाहिँ नि उहाँ विपसना केन्द्रमा गएर बस्नुहोस्, ध्यानीहरूलाई सोध्नुहोस् ध्यानमा के हुन्छ। अब विकासानन्द योगीलाई सोध्नुहोस् ध्यान कस्तो हुन्छ। र ध्यान जसलाई थाहा हुन्छ उसलाई थाहा, त्यो बाहिरको संसार थाहा हुँदैन। ध्यानमा बसेको गुरुलाई यो थरी थरीको आरोप लगाएकै थाहै छैन,
मेडिटेसन भनेको छुट्टै पावर हो त्यसो भए।
छुट्टै हो त्यो संसार, अर्कै संसारमा।